हजुर एकैछिन। Hello everyone, good morning, welcome back to my YouTube channel. धेरै समयपछि चाहिँ म तपाईँहरू माझ भिडियो लिएर आउँदैछु, किनभने म अहिले चाहिँ होइन घर आएको छु बिदामा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तर म आजभोलि खासै भिडियो हालिरहेको छैन, किनभने मेरो इक्जामको कारणले गर्दाखेरि होइन। तर म अहिले एक हप्ताको लागि भनेर घर आएको छु, घरमा पनि कोही हुनुहुन्न होइन, अनि त्यही भएर आमा हुनुहुन्छ अनि बहिनीको पनि 12को इक्जामले गर्दाखेरि काम गर्नु पाउनु भएको थिएन। आज चाहिँ हामी काम गर्दैछौँ, किनभने बिदाको दिनभरि चाहिँ हामीले के गर्ने सोच गऱ्यौँ भने हाम्रोमा बारी खन्ने, अनि मकैको झार उखाल्ने, त्यसपछि अदुवा रोप्ने, बेसार रोप्ने काम भइरहेछ होइन। आज चाहिँ हाम्रो मल बोक्ने काम छ है। आमा चाहिँ घाँस गइसक्नु भएको छ, बहिनी चाहिँ ऊ त्यो माथि मल लिएर बस्दै हुनुहुन्छ ऊ त्यो माथि होइन। तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने ठुलो आश छ, म पनि सन्चै छु। अहिले म खातबारीमा छु घरमा। अन्त कि साथीहरू होइन, अब यस्तो त्यस्तै गाउँघरमा होइन हाम्रो बाख्रा छ, तर हाम्रो यो एउटा बाख्राले चाहिँ होइन, यो बाख्राले चाहिँ हाम्रो ट्विङ्स मात्रै जन्माउँछ सधैँ। यसले चाहिँ ट्विङ्स मात्रै, त्यो पनि पाठी जन्माउँदैन, बोक्कै बोक्का जन्माउँछ होइन। र अझै पनि हाम्रो एउटा काम के बाँकी छ, दाउरा बोक्ने काम बाँकी छ, किनभने म पर्सि फर्किनु पर्ने छ होइन, अफिस फर्किनु पर्ने छ, काम पनि गर्नु पऱ्यो नि त होइन। त्यही कारणले भोलिसम्म म सबै काम सकाएर पर्सिको दिन फर्किनु पर्ने छ। साथीहरू मलाई पनि धेरै माया गर्नु होला होइन, लाइक गर्नुभएको छैन भने ठिकै छ, लाइक गरिदिनु होला, सब्सक्राइब नगर्ने त्यो सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्नेहरूले त गरिराख्नु भएको छ होइन। भन्दै अहिलेको लागि चाहिँ आज हामी दिनभरि के के गर्छौँ होइन, त्यो भिडियो चाहिँ अब सकेसम्म होइन क्याप्चर गर्ने प्रयास गर्छौँ होइन। मुखै धोएको छैन फेरि कामले, अनि गर्छौँ होइन। त्यस्तै त्यस्तै हो, एकअर्कालाई सपोर्ट गरौँ, माया गरौँ। हाम्रो बाख्रा यहाँ छ, यसपालि हाम्रोमा बोका 5 वटा बोका ब्याएको छ होइन। अब 25-25 हजारले पनि 1,05,000 25,000 आउँछ घरमा आम्दानी होइन। त्यही पनि पुग्दैन हामीलाई, किनभने हामीले चाहिँ किनेरै खानुपर्छ। किनभने हेर्नु न पछाडि साथीहरू सबै यो बाँदरले खाइदिन्छ के, केही बाँकी राखेको छैन। भन्दै अहिलेको लागि चाहिँ यति नै हो होइन। मेरो भिडियोलाई धेरै माया गरिदिनु होला, किनभने चाहिँ मेरो भिडियो त्यस्तो खासै हुने, किनभने टु बी अनेस्टली मलाई त्यसरी आउँदैन भिडियो बनाउनु र मलाई यताउता केही पनि गर्न आउँदैन कि होइन। त्यही पनि यो पछिसम्मको लागि भनेर मात्रै होइन राखेको, बनाएको है। गाउँघरमा यस्तै हो, तर म यसपालि यो सबैभन्दा बेसी काम गरेको घरमा। त्यस्तै हो साथीहरू, अहिलेको लागि यति। दिनभरि हामी के के गर्छौँ हामी देखाउँछौँ ल साथी। मलाई हिजो भिडियो बनाइदिन्छु भन्दै थियो उता,
होइन अझै ठुस्किरहनु भएको छ हो।
म त बोल्नु मन छैन नि। केले उठाउने हो?
हजुर।
कोदालीले होइन?
होइन हातले यस्तो 39 मल, ए मल धेरै रहेछ नि।
अहिले मल खायो
ए भित्रमा चाहिँ नै ए त्यतिको यो पनि गर्नु न। हुन्छ त्यो होइन अरे।
तपाईँले के खानु थाहा छ?
मलाई प्रदूषण प्रदूषित।
मल खानुभएको नि।
मलाई लालाले मल खुवाइदिइसक्नु भयो, कति भात खान्छस् भने।
मैले त्यस्तो चाहिँ भनेको चाहिँ होइन ल।
होइन मतलब मेरो अब त्यो किन त नगरौँ, सिधै पनि निकालौँ। मलाई नि यो पोल्नुको थियो नि त, बारीतिर पोल्नु मल हुन्छ नि त।
पछि पोल्दा हुन्छ त्यही माथि।
अरे गाउँतिर त झन् दौडेर लग्छ।
हाम्रो तलबाट घर आइपुग्यो।
मम्मीले पत्ती ल्याएरै लाउनु भएको होला होइन मलाई लाग्छ।
त्यसलाई उनीहरू फाल्छ मैले बिलतिर।
त्यो फ्याँक्नु भने यो उयो ठिक गर्ने भएको
बहिनी क्यामेरा क्यामेरा बोल्नुपर्छ भनेर भन्नु भन्नु बोल्नुको आइडिया आयो नि यसरी।
यसो त चाहिँ
यसो कसो लाग्यो नि
एक्सपोर्ट हुनु रहेछ त
दिमाग लगाएर गर्छु।
के पास्ता दिमाग
के पाक्छ दिमागमा पाक्छ भने
गलो पासा दिमाग लगाएर दिमाग भन्ने हो।
दिमाग लगाएर गर्नुपर्छ कि सबै बल्ल हुन्छ।
जसरी जिउमा बलाइ छैन के बलाउनुले।
त्यस्तै छ क्या।
गर्ने बेला भएको नि त होइन। यो सबै अदुवामा यो मलको स्मेलले होइन
उतापट्टि पनि पत्ता भएर
फिनिस आउँदो रहेछ, थाहा भइसक्यो। अहिले उठ्नु सक्दैन, अनि खाँदैछु रे।
के
उता उता खाले, उता उता तल गएर
तिनै आए जस्तो लाग्यो,
के के
तिनै आए जस्तो लाग्यो नि त, काट्छ भनेर नि त।
पुरा
अनि
पुरा के पुरा दिइरहेको
के आयो भन्नु खोजेको कि अब अर्कोचोटि आउन त ल, मैले आएको थिइनँ।
ल। ऊ त्यो एकै ठाउँ राखौँ,
हाम्रो नाम ल
यस्तो यस्तो। अब दुईवटा बोरा लाएर चाहिँ अगाडि छाप्नुपर्छ न, त्यो लुगा तिमीहरूको सबै खराब हुन्छ।
कपडा धुनै पर्ने हो।
कपडा धोए पनि त्यो सबै आउँछ क्या झोल।
हस् साहब,
ए अलिक राम्रो राम्रो काम गर कामदारहरू, पैसा जाने तिमीहरूलाई हात हाल्नु पर्दैन।
मालिकले जे भन्नुहुन्छ त्यही मान्नु तयार छ हामी।
छोड्नु ल। आम पाउँछ क्या हो, म त सक्दिनँ त जहिले।
टिफर लोड भयो, अनलोडको लागि जाँदैछन्। के डाँडा अरे, चिटपटे डाँडा, बन्चरे डाँडामा जाँदै।
मलाई त खेल्नु है म त सक्दिनँ।
ल सामान लोड
अनि के त मलाई खन्याउन आएको थिएन, म पनि सिक्छु र त्यो पनि।
नाङ।
मेरो गेटअप त खतरा छ है आज चाहिँ। पुरा अर्को फोन छ हेर्नु, छोडिसक्यो आजभोलि त छिटो गलिसक्यो हामी। ओइ मारिदिन्छु है, यो दाजु काम लाग्दैन के। फेडे दाजु माइलीले गएको, माइलीको भिडियो बनाइदिनु न अगाडि, म अगाडि
अदुवा चाहिँ कहाँ छ?
मलाई भयो,
जान्छु क्या, माइलीको बनाइदिनु न एकचोटि।
मलाई नबनाइदिनु है, मलाई त आउँदैन।
ओ दाजु माइलीको मकैबारी दरम दरम रे के।
मलाई त आउँदैन गीत के यो मलाई सबैभन्दा नमन पर्ने गीत हो खास चाहिँ।
दराम दराम ल
साथीहरू अब यसरी बोकेर हिँड्नुपर्छ होइन।
भन्नु न।
ल बन्चरे डाँडा आइपुग्न आँट्यो।
कहाँ हो रे? यसमा माथिमा
ए होइन तल अस्ति हामीले
यहाँबाट चाहिँ आउनु न त, उताबाट उक्लिनु सक्दैन होला,
सक्छ
के गर्छ
मेरो चप्पल चिप्लो हुन्छ है।
त्यही भएर त भनेको त।
हो? कहाँबाट खोल्यो रे तारी?
ए भित्तामा राखौँ होइन, अनि छरौँ।
ऊ त्यो पर राखौँ न त,
अँ छरौँ।
अनि जाने
ए ए अलिक राम्रो राम्रो छ र है। ए भात खानु पर्दैन तिमीहरूलाई भरे।
म यताबाट छरिदिन्छु होइन,
त्यो यो खाडलमा चाहिँ नछर्नु, यो डाँडा डाँडा मात्रै। हो हो हो, ठिक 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 च्याङबा।
काट्दै पनि गर्ने भिडियो।
घन्टी लाग्दा
अहिले भर्खर टुङटुङ लागेको छैन अहिले।
कतिको फल्दो रहेछ हेरौँ।
मेरो जत्रो फल्छ होला लाग्यो मैले।
के हुन्छ
म्याट्रिक्स
मम्मीले अझै पातलो सेला बोक्छु भन्दै हुँदैन, यो भन्दा त त्यो त
अन्त के भयो?
बाख्राको लागि ल, बाख्राको लागि
मैले त बाख्रो हालेको
यो बाख्रा हाम्रो पेट्रोल मल के गर्नुहुन्छ नि? तपाईँको दुई डाङ्गा पुरै
मेरो तिन डाँगा
त्यो त चिल्लो भयो, गरम गरमै भयो त मकै।
बाँदरले के राखेन के हुन्छ?
अदुवा खाँदैन नि त बाँदरले, बाँदरले नखाने अदुवा होला होइन।
पल्लो पनि
अदुवा बेस्रा
उयो तल छोपेको चाहिँ के हो?
त्यो डल्ले आउँछ अदुवा रोपिसक्नु।
छेउछेउतिर अलिक लगाएर, छेउछेउतिर कुना छेउको कुना हो।
छैन रोकेको नि। फिनिस अदुवाको काम।
अब टिफर स्टार्ट भएर अब जेसिबी स्काइभेटर स्टार्ट हुँदैछ। भुम भुम गर, भुम भुम। दियो दियो। यता अलिक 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 साइड साइड भन्छ नि। निकाल निकाल। हो यही निकाल्ने हो अनि भरे पत्थर बोकेर हाल्ने भने यहाँ चाहिँ हो के कुरै बुझेन तिमीले अघि।
तर यो कोदोको बिउको लागि हो भने यहाँ दिशा कसो
उपर बोरा राखेर
कोदोको लागि
हो इन्जिनलाई अलिक मार पऱ्यो जस्तो छ। भाइ इन्जिनलाई मार पऱ्यो, गियर बढायो अहिले। ढुइढुइ गर, ढुइढुइ ढुइढुइ गर, ढुइढुइ ढुइढुइ।
छैन।
स्काइभेटरलाई अलिक गाह्रो भयो अलिक।
दाइ हो के? हो दाइ हो।
ए अँ दाजु बोल्यो होइन।
बोलिहाल्छ तस्बिर, बोलिहाल्छ नि। ढुइँ ढुइँ भोप
कसम भने
टिटिट। सोल्टीहरूलाई के हो,
गाइज हाम्रो घरमा बोका छ, बोका हेर्ने हो गाइज। हाम्रो 5वटा बोका छ, 5 रामे, लच्छेम होइन, सैला, माइला, कान्छा। ट्विन्स जन्माउने हो। अहिले यसको चारवटा यहाँ बोका छ। अब हामी 25-25 हजार बेचेर 1 लाख आउँछ। अनि यसले चाहिँ एउटा मात्रै जन्माएको छ, यसको चाहिँ 25,000 बेचेर हाम्रै घरमा यसपालि चाहिँ 1,25,000को सम्पत्ति छ। गाइज देखाउनु सक्नुहुन्छ खसीहरू, बोकाहरू होइन।
मङ्गलेको मेरो लुगा खाइदिनु खोज्दैछ।
लुगा हान्छ अरे, त्यही भएर हेर्नु न साथीहरू यसको दुधहरू कस्तो राम्रो छ।
खान्छ यिनीहरूले।
आऊ सानी सानी आउनु, यसको दुध हेरौँ न साथीहरू।
उडेर हान्ला अहिले नि।
तपाईँलाई थाहा छ यसको दुध?
मान्दैन के, मान्दैन।
ओइ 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 उता जा। साथीहरू काम गर्नुहोस् अहिले आमाले फेरि।
त्यो धेरै माटो कोटाउने होइन माथि माथि। स्काइभेटर आज कुन चाहिँ इन्जिन बिग्रिहाल्यो।
फेरि मलाई त्यो हुँदो उयो लामी ए मलाई चाहिँ लामी
लाल छना
लान्छ न, ब्लेम लाग्यो भन्नु न।
लामिछाने नलाउने ब्लेम। कति नि नेपालीबाट भन्नु नि उयो आउँदैन, इङ्ग्लिसबाट चाहिँ फेरि आउनु अरे।
के यो इङ्ग्लिस लाग्ने सम्भावना हो त?
इङ्ग्लिस पास हुने सम्भावना हो, नेपाली नआउने इङ्ग्लिस लाग्ने भनेपछि नि
होइन।
के गर्नु हौ नाना, मेरो चाहिँ इङ्ग्लिसै लागेर यसपालि कति रुन्छु, कता कता भौतारिन्छ थाहा छैन।
माल्टाको भिरबाट चाहिँ नहाम्बाला है,
रुनु चाहिँ धेरै रुन्छु होला।
हामी चाहिँ फाल्दैनौँ।
तर म ज्यान जाला ए तर म ज्यान गर्दिनँ हौ।
कोनि
दुःख लागे पनि दुःखै गरेर गर्नु होला।
हात लानु त्यसलाई।
तर मलहरू के अनि
खने खने अब सबै निकाल्ने निकाल्छ।
छोरा किन खानु
कति छ बेसार चाहिँ? धेरै छैन? ठिक छ।
त्यही पनि त्यो भएको उयो गरौँ, उब्रेको चाहिँ मम्मीलाई के गरौँ भनेर सोधौँ न।
त्यही खने ठाउँ भएन पुग्ने हो बेसार।
अनि त्यो छ नि
अँ ए
ए झुसै लाग्नु त होइन।
नानी
अहिले त झुसमा बोकौँ न, त्यो बेसार माथि लगाउँ कि यो ए हुन्छ, यताको बोक्दै गरौँ न लास्टमा।
ल कान बिग्रिहाल्यो।
तपाईँले यता खन्नु भएको छ, यता यताको बोकौँ न त। पैसा बाख्राकोबाट चाहिँ मल धेरै आउने रहेछ त है। म पनि दुई तिनवटा बाख्रा मात्रै पाल्नुपर्छ।
पहिला तिमीहरूको बारीमा कति धेरै काँक्रा फल्थ्यो नि?
आमामा लोदर फर्थ्यो,
त्यो माथिल्लो घरमा आउँदाखेरि चाहिँ होइन, के तल्लो घरमा आउँदा नि फल्यो?
लोधर लोधर फल्थ्यो अरे
तल घरमा नि फल्यो। तर यो जमानै उयो हो कि कोही दाजु आजकल त त्यस्तो भएको जस्तो लाग्दैन त हौ।
पहिला त त्यो हरियो काँक्रा त नि हामीलाई यहाँ कति खायौँ हामीले नि।
तर हुनु चाहिँ हुन्छ होइन अझै नै, तर त्यस्तो धेरै त होइन।
घर बिदाउँदाखेरि दिदी बहिनी घुम्नु जाउँला भनेको त घुमिहाल्यो नि 2-3 दिनदेखि। कहिले मकैबारी, कहिले मल बोकाइ, कहिले खनाइ, कस्तो अच्छा।
टक टक थोरै थोरै मिलाएर बिचमा पर्ने गरी। थुतुना चला न त नि, थुतुना चला न।
के
नचाहिँदो कुरा त ट्याक ट्याक गर्छ त, अब बोल्ने यहाँ यसो गरेको यसो यसो।
हेर्नु साथीहरू, छोरी मान्छेको जात होइन यस्तै हो। जति जागिर हुनुहोस् हेर्नुहोस्, घर चुलो चौको यो बारी कुना गर्नै पर्छ।
हो,
के
यसो मैले किताब पढे अनुसार होइन, त्यो अब एउटा कुरा भन्नु चाहिँ अहिले पनि महिलाहरूलाई चुल्हा चौकाको घेराभित्र बाँधेर राखिएको छ।
हेर्नु साथीहरू, साँच्ची म जिस्केको होइन, म लगभग होइन जागिर गरेकै कति 6-7 वर्षभन्दा बेसी भइसक्यो साथीहरू। तर मैले घर आउँदा खाना बनाउनै पर्छ, चुल्हा चौका गर्नै पर्छ, यो के भन्छ यो घाँस दाउरा गर्नै पर्छ होइन।
यो भनेको महिलालाई चुला चौका बाँधेको होइन, आफ्नो आफूले कर्तव्य, आफ्नो कर्तव्य पुरा के अरे पुरा कि पालना गरेको भन्छ यसलाई। तिमीहरूलाई यो तिमीहरूलाई बन्देजमा बाँधेको होइन यो।
यही
तिमीहरू छोरी मान्छे भइसकेपछि तिमीहरूको नि केही कर्तव्य दायित्व हुन्छ।
ठाउँमा छोराले गर्दा के हुन्थ्यो होला,
हो, छोराले नि गरेको नि हो।
के गर्नु गाह्रो छ साथीहरू। हेर्नु म जागिरे हो भनेर फुई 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 लडाउनु हुँदो रहेछ। मेरो चाहिँ सबैलाई भन्नु खोजेको होइन कि यो चाहिँ मेरो एक्सपिरियन्स हो होइन, मैले भोगेको कुरा हो। किनभने अब टक्क अफिसमा है अब ड्रेस लाइन्छ हेर्दा सरकारी जागिरे यसो कति धेरै पैसा हुन्छ भन्छ, एउटा लिपस्टिक किन पैसा पनि छैन मसँग अहिले। गेट अफिसको गेटभित्र छिरिन्जेल मात्र हो, के अरे सिस्टर नि डक्टर नि न सबै गेटदेखि बाहिर छिरेपछि घर आएपछि यसरी गर्नुपर्छ। भोलि पर्सि लाला बाला बे बारी के 7 डाँडा पारी भने जस्तै, ए 9 डाँडा पारी कि 7 डाँडा पारी थाहा छैन, त्यो गर्दाखेरि यस्तो हाम्रो रिजाम भाइले मलाई हेर्नुभएको नानाले के गर्नु थाल्यो भनेर होला नि। हेर्नु भाइ, भाइ नानाको हालत हेर्नु न आएर,
रिजन फेरि यति शर्माएको नि त।
के गर्नु आमाको के अरे काखको ए के अरे आमाको काखमा बसेर दुध खाने बेलादेखि के भन्छ नि जागिर गर्नु थाल्यो, अहिले यी यसरी के गर्नु जिन्दगीको गोरेटोमा रुने कि हाँस्ने,
यसले त आकाशको तारै झारेर ल्यायो क्या हो। त्यो कुरा सुन्दा त आकाशको तारै कता छ हौ, आकाशको तारा आज त घाम पनि झेलिरहेको छ यार।
त्यही भएर
आकाशको तारै झारेर त्यो गर्यो यसले कुरो चाहिँ हो।
हो नि।
ठिक ठिक ठिक
अझ हेर्नु साथीहरू, म त छोरी भएर बसेको छु होइन यो घरमा, बुहारी भएर बस्नेहरूको हालत कस्तो हुन्छ होला साथीहरू। मैले पनि देखेको छु सासू बुहारी बाजेको यताउता देखिरहेको छु, मेरो पनि त्यही दिन आउला भन्ने पिर भइसक्यो।
कम्प्लिट भयो,
भयो
यो मिलाइहाल्नु। ए तपाईँले नि सकिहाल्नु भएछ नि।
यो बाँकी छ नि त, यो सबै उठाउने नि त, एक ठाउँ राख्ने हो यो सबै तपाईँ गर्नु भएन।
त्यो पनि
ल ठिक छ, म यिनीहरू उठाउँछु कि।
मान्नु पऱ्यो त। लड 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 लड।
ल ल ल ल ल ल डबल काम भयो।
हुन्छ हुन्छ हुन्छ, केही हुँदैन त्यतिको। मितिको नि त अघि कस्तो थियो त? खालको कुखुरा हो भनेर मसँग तर्सिन्छ।
के भयो?
यसले खालि कुखुरा मात्रै मन पराउँछ भनेर होला नि, सुँगुर मन पराउँदैन यसले, खालि हाम्रो दुश्मन हो यो, मेन चाहिँ हाम्रो दुश्मन हो यो भनेर।
आयो होला पनि। गान्धी छ हो। ए गुटु
गुटु
गुडो गुडो यता तान्दाखेरि उता निस्किन्छ, उता तान्दा यता निस्केला नि फेरि। छोटो हो,
छुटु भन्छु नि,
हुँदैन कि हुन्छ।
यस्तो हुन्छ यो दिनु चाहिँ। तपाईँ त्यता तान्नु।
धेर बल पनि न। खोर्सानीको बिउ यिनीहरूले भाँच्छ।
अर्काको खोर्सानी ओइ
तपाईँलाई मैले तान्नु भनेको होइन, दिदी बहिनीले मजाले कस्नु पऱ्यो भनेर छोड्दी पो रहनु हुँदो रहेछ।
खुट्टाले यसरी हान्नु पऱ्यो, खुट्टाले चेप्नु पऱ्यो हो।
ठिक हो, ठिक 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 हो।
बल छैन है मेरो बल।
अब यताबाट उता घुमाउने यसरी। अब माइलीलाई उयो दिने हो त्यसरी।
यता चाहिँ
अब गाँठो पार्ने जसो गर्दा नि हुन्छ, गाँठो पारेको राम्रो।
हामी यस्तो गरिदिउँ।
परालको गुन्टाहरू त
कहाँ राख्नु भनेको?
त्यो भित्तामा ठडाइएन, यसले फेरि माइलीलाई मासु खुवाउँछ होला जस्तो लाग्यो मलाई।
अब जाउँ तल।
टिपर टिटिट side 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 side, एउटा छेउबाट एउटा भित्रबाट। ल ल ल ल, ओ my God, ओ ओ ओ ओ साथीहरू, ओ साथीहरू, यहाँनिर।
म पनि खत्रै भएँ।
मेरो चप्पलै छैन, जुत्तै
अहिले यहाँ मुनिकोमा पुग्दैन क्या अनि यहाँ मुनिकोमा पो बरु।
अब बहिनीलाई दिनु होइन, ब्याग गरेर बहिनीले बोल्छ,
तपाईँको फोन ल्याउनु भएन? ए छ त।
पर्खिनु बस्छु नि त। गाइस फाइनली हाम्रो मल बोकाइसक्यो।
फाइनली आज हामीले मल बोक्ने काम चाहिँ सकिसकेको छौँ। अब भरे चाहिँ हामी यहाँ बेसार रोप्ने भन्दैछौँ। मम्मी आउनुहुन्छ अनि त्यसपछि अनि उहाँ चाहिँ नानाले धेरै काम सघाउनु भयो। म एक्लै त गाह्रै हुन्थ्यो, मलाई नमजा पनि लाग्थ्यो होला, तर नानासँग साह्रो मजा भयो गह्रौँै भए पनि। अनि हाम्रो नानाले चाहिँ कहिले नगरेको मान्छे पनि काम दह्रोसँगले गर्नुभएको छ, मैले भन्दा धेरै गह्रौँ भारी बोक्नु हुँदो रहेछ। अनि त्यसपछि मलाई उचाली त दिनुहुन्छ सुरुबाट पनि यति खतरा। अब नानाको यो भिडियोहरूमा चाहिँ लाइक सब्सक्राइब बढीभन्दा बढी माया दिनु होला। हाम्रो त यस्तो हालत छ, यी
ल म त भोटिङ त भोटिङ लाग्छ, कसम भोटिङ।
खतरा छौँ हामी। ओके बाई बाई, फेरि हामी के के गर्छौँ भरे देखाउँछौँ।